नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरूलाई आज म हाम्रो दार्जिलिङको चिया बगानको इतिहास यो भिडियोमा देखाउने छु। हजुरहरूले फोटो सँगसँगै इतिहास पनि सुन्दै जानुहोस् अनि मन पर्यो भने साथीभाइहरूसँग सेयर पनि गर्नुहोस्। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है साथीहरू। ल हुन्छ साथीहरू, इतिहास सुरु गरौँ। इतिहास चाहिँ यस्तो छ। क्यामेलिया सिनेन्सिस पहिलो पटक दार्जिलिङ क्षेत्रमा 1841मा आर्किबाल्ड क्याम्बेलले रोपेको थियो, जसले कोलकातामा तैनात बेलायतीहरूको प्रयोगको लागि हिल स्टेसनको विकास गर्न यस जङ्गलले ढाकिएको कम जनसङ्ख्या भएको क्षेत्रमा इस्ट इन्डिया कम्पनीको लागि काम गरिरहेका थिए। त्यही बेला बेलायतीहरूले चीन बाहिर चियाको स्रोत खोजिरहेका थिए र दुवैले भर्खरै आसामको मरुभूमिमा उब्जाएको बिरुवाको दोस्रो प्रजाति पत्ता लगाएका थिए र चीनबाट तस्करी गरेर बिउ र उसका बिरुवाहरू रोपन गरेका थिए। चिनिया जात यानि कि सिनेन्सिस सहारनपुर बोटानिकल गार्डनमा रोपिएको थियो र अन्य हिमालय बगैँचाहरूमा प्रचार गरिएको थियो, जहाँ क्याम्बेलले कुमाउँबाट नाथनियल वालिच मार्फत मूल रोपन सफल हुँदा क्याम्बेल लेबुङमा सरेर त्यहाँ गई उनले अन्य केही बासिन्दाहरूसँग मिलेर 1846मा दुवै प्रजातिका सिनेन्सिस र आस्मिकाको नयाँ ब्याच रोपे। सन् 1852मा पहिलो तीनवटा कम्पनीले प्रायोगिक चिया बगान लगाएको एक वर्षपछि टकबर, स्टेन्थल र आलुबारीमा 2000 चियाका बिरुवा रहेको जानकारी दिएको थियो। जलवायु र माटोको उपयुक्ततामा विशेषज्ञ राय दिन पठाएको थियो। चियाको खेती र निर्माणको लागि पहाडहरू दुवै प्रजातिहरू बढ्दै जाँदा साइनेन्सिस विविधता फस्टाउँदै गरिरहेको थियो, किनकि यसले अस्मियालाई न्यानो र चिसो बढ्दो अवस्थालाई प्राथमिकता दिएको पाइयो भने सिनेन्सिसलाई उच्च उचाइमा छनौट गरी खेती गरिएको थियो। पहिलो व्यावसायिक चिया बगानहरू 1856मा स्थापित गरिएको थियो र 1866सम्म दार्जिलिङमा 39 चिया बगानहरू थिए। मकैबारी चिया बगान सहित जसले यस क्षेत्रको पहिलो प्रशोधन कारखानालाई सुक्खा र अक्सिडेसनको लागि स्थापना गरेको थियो। यस्तो राम्रो रहेछ साथीहरू कहानीहरू है, अगाडि हेर्दै जाउँ। बेलायतले इस्ट इन्डिया कम्पनीलाई राष्ट्रियकरण गरेपछि चिया बगान मालिकहरूलाई 30 वर्षको आधारमा जग्गा भाडामा दिएर चिया बालीका लागि 40% मात्रै प्रयोग गर्न दिने चलन कायम राख्यो, जसमा 40% प्राकृतिक छोडियो र 20% आवास र सुविधाका लागि छोडियो। 1947मा भारतीय स्वतन्त्रतापछि ब्रिटिसहरूले बगैँचामा आफ्नो हिस्सेदारी भारतीयहरूलाई बेच्न थाले। अभ्यासहरू परिवर्तन भयो र 1953 चिया ऐनले चिया उद्योगलाई भारतीय चिया बोर्डको नियामक क्षेत्र अधिकार अन्तर्गत राख्यो। प्राकृतिक क्षेत्रको खर्चमा चिया बालीका लागि थप क्षेत्र खोलिएको र कीटनाशक र मलको प्रयोगले सन् 1950देखि 1960सम्म उत्पादन 7.8बाट 10 करोड किलोग्रामसम्म बढेको थियो। यद्यपि यो बढेको माटो अस्थिरताको मूल्यमा आयो। यति हाम्रो चिया बगानहरूको यस्तो कहानी छ साथीहरू। हामीले यस्तो कुराहरू जान्नु धेरै जरुरी छ। तपाईँहरूले हेर्दै जानुहोस् है। अब यो हाम्रो लोगो पनि बनिएको रहेछ हाम्रो चिया बगानको है। यो लोगो र ट्रेडमार्कको बारेमा अलिकति बताउँछु म तपाईँहरूलाई। 1983मा एउटा लोगो बनाइएको थियो। हाल त्यो लोगो चाहिँ भारतको चिया बोर्डको सम्पत्ति, जसमा दुईवटा पात र एउटा कोपिला भएको महिलाको छेउको प्रोफाइल समावेश छ। यो युनाइटेड किङडम, संयुक्त राज्य अमेरिका र अस्ट्रेलिया र ताइवानमा प्रमाणीकरण ट्रेडमार्कको रूपमा दर्ता गरिएको छ। EUमा सामूहिक ट्रेडमार्कको रूपमा।
दर्ता गरिएको छ।
हामी दार्जिलिङवासीहरूलाई कति हामी जनताहरूलाई त थाहा पनि छैन होला है, हाम्रो पनि चिया बगानको एउटा लोगो बनिएको छ भनेर। किनभने मलाई पनि यस्तो कुराहरू कतिवटा कुराहरू थाहै थिएन साथीहरू। आज मैले यसरी पढ्नु पाएँ, हजुरहरूलाई सुनाउनु पाएँ, मलाई पनि धेरै ज्ञान भयो, हजुरहरूलाई पनि ज्ञान भयो होला सायद। अगाडि हेर्दै जाउँ।
अनि साथीहरू, एकदमै मायालाग्दो कुरो चाहिँ के रहेछ भने मलाई पनि यो पढेर एकदम कस्तो लाग्यो है। हाम्रो दार्जिलिङमा चाहिँ 1830 को दशकमा चाहिँ 100 भन्दा कम थियो अरे हाम्रो जनसङ्ख्या। जो हाम्रो पुर्खाहरू हुनुहुन्थ्यो 1830 को दशकमा चाहिँ 100 भन्दा पनि कम थियो अरे। तर 1885मा चाहिँ चिया बगान सहित 95,000 हाम्रो पुर्खाको जनसङ्ख्या चाहिँ बढेर गएको थिएछ। यसमा चाहिँ अब त्यस समय मुख्य रूपमा चाहिँ हाम्रो नेपालबाट आएका हाम्रो गोर्खालीहरू भनौँ है, अनि हाम्रा त्यहीँ बसोबासो गर्ने हाम्रा लेप्चा जातिहरू अनि हाम्रा अरू जाति राई लिम्बूहरू सबै जातकोहरू त्यति बेला मिक्स थिएछ। अनि हाम्रो त्यसै कारण हाम्रो दार्जिलिङमा चाहिँ हामीले सबै जातलाई नै एकदमै भन्दा पनि एकदमै माया गर्नुपर्छ। जति पनि हाम्रो पुर्खाहरूले यसरी हाम्रो चिया बगानलाई सम्हालेर ल्याउनु भयो, त्यति बेलादेखि नै हाम्रो पुर्खाहरूको मिलन चाहिँ अब हरेक जातसँग भएर आएको हो। त्यसले गर्दाखेरि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। हामी सबै एउटा गोर्खा सन्तान हो। त्यसले गर्दाखेरि इतिहासले पनि त्यही बताउँछ है। अब त्यो समयमा हेर्नुहोस्, अङ्ग्रेजहरूले हामीलाई हाम्रो पुर्खाहरूलाई त्यति अब काम लगाएर गयो है। अब यसरी हाम्रो चिया बगान चाहिँ त्यसरी सुरु भएको रहेछ 1841मा। धेरै यो इतिहास चाहिँ अब तपाईँहरूले कोट्यायो भने धेरै लामो छ है। भिडियोमा बताएर चाहिँ एउटा पोसिबल छैन। मैले अलिकति हजुरहरूलाई मेन मेन पोइन्ट चाहिँ बताइदिएको छु अलिकति काटेर। यदि तपाईँहरूले यसको बारेमा हाम्रो दार्जिलिङ चियाबगानको बारेमा हेर्नु चाहनुहुन्छ भने तपाईँहरूले गुगलमा गएर सर्च गर्दा पनि हुन्छ, तपाईँहरूले त्यहाँनिर हेर्नु सक्नुहुन्छ। आज चाहिँ मैले हजुरहरूलाई यो हाम्रो चिया बगान देखाउनुको मेन कारण चाहिँ के हो भने अहिले प्राय हाम्रो दार्जिलिङमा सबै चिया बगानहरू बिस्तारै बन्द हुँदै जाँदैछ। स्वयं मेरो आफ्नै चिया बगान पनि बन्द भएर गएको छ है। सम्झिँदा देख्दा धेरै दुःख लाग्छ। त्यसले गर्दा यस्तो चिजहरू चाहिँ हामीले सम्हाल्नुपर्छ। त्यही हिसाबले पनि मैले तपाईँहरूलाई देखाउनु खोजेको हो। हजुरहरूलाई कस्तो के लाग्यो है, हजुरहरूलाई मन पर्यो भने यो भिडियोलाई सबैसँग सेयर गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।